नमस्कार, यहाँहरूलाई फेरि स्वागत छ घर जग्गा विज्ञापनमा। आजको यो विज्ञापन गर्ने क्रममा तपाईँले विश्वास नलाग्ला है, नपताउनु होला, किनकि आज तपाईँले जम्मा आनाको 4,50,000ले जग्गा किन्दै गर्दा यस्तो राम्रो घर फ्रीमा पाउँदै हुनुहुन्छ। यो घर 18 लाख खर्च गरेर आजभन्दा 2 वर्ष अगाडि मात्रै बनाउनु भएको रहेछ है। यो जग्गा यो घर लिँदै गर्दा खानेपानीको धारो पाउनुहुन्छ भने बत्तीको सुविधा पाइ नै हाल्नुहुन्छ। गाउँ समाज बस्तीहरू बसेको बिचमा यो किनेर तपाईँहरूले रिसोर्ट फार्म हाउस चलाउँछु भन्दा पनि मिल्यो। यो एरियामा आएर बुझ्नु होला है, आनाको 6 देखि 7 लाख चलिसकेको छ र यस्तो संरचना तपाईँहरूले फ्रीमा पाउँदै हुनुहुन्छ। तपाईँहरूलाई यो जग्गा यो घरको बारेमा सम्पूर्ण जानकारी दिनेछु, सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला। यहाँ जग्गा धनी नै हुनुहुन्छ, उहाँसँग पनि कुराकानी गर्नेछु है त। अब सुन्नुहोस् है त। नमस्कार सर, नमस्कार, आरामै हुनुहुन्छ सर?
नमस्कार नमस्कार सर, नमस्कार। एकदम एकदम ठिक छ सर, एकदम।
अनि यो हजुरले यस्तो संरचनाहरू बनाउनु भएको रहेछ होइन, यहाँ हजुरको जग्गा पनि रहेछ, हजुरले किन बिक्री गर्न लाग्नुभयो सर?
अब यो विशेष गरी अब मैले चाहिँ यो मेरो घर अछाम हो। अब मैले चाहिँ अछामबाट अब बुवा आमालाई ल्याएर यहाँ अब बस्नलाई, अब बुवा आमा पनि अलि उमेर पनि बढ्यो, अब यहाँ बस्नलाई चाहिँ अब के अरे यहीँ राखौँ, यहीँ यसो गाई बाख्राहरू पाल्नुहुन्छ भन्ने हिसाबले मैले त्यो प्लानिङ गरेर यो संरचना बनाएको थिएँ।
हजुर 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 हजुर
अनि बुवा आमालाई पनि ल्याएँ त्यो अनुसार। अनि बुवा आमालाई ल्याएर यहाँ यसो एक दुई दिन हेर्दाखेरि अब बुवा आमालाई यो ठाउँ मन परेन।
हजुर।
अब बुवा आमा चाहिँ के अरे बस्नै चाहनु भएन।
ठाउँ मन परेन, बस्नै चाहनु भएन।
अब उहाँ चाहिँ अब हाम्रो अछामतिर बसेको मान्छे यहाँ एकान्त जस्तो पनि भयो।
उहाँ अब गाउँमै बसेको मान्छे अब यहाँ आएर बस्दा एकान्त जस्तो भयो।
अब उहाँहरूलाई चाहिँ विशेष गरी के अरे यहाँको अब इन्भाइरोमेन्ट मन परेन कि अथवा खै अब के भन्ने, अब यहाँको अब यो रहनसहन अलिकति मन परेन, गाउँमा बसेको मान्छे
होइन, यस्तो होला, गाउँमा बसेको मान्छे गाउँ छोडेर जानै मान्नुहुन्न क्या पहिलो कुरो।
जानै मान्नु भएन। मैले जबरजस्ती ल्याएको थिएँ, जबरजस्ती ल्याएको हो।
हजुर हजुर
अब जबरजस्ती ल्याउँदाखेरि बुवा आमा मान्नु भएन, घर हिँडिहाल्नु भयो।
हो,
अब बुवा आमा अनि हामी अब यहाँ बस्दैनौँ, हामी उतै हामी भेडा पाल्छौँ, हामी आफ्नै गाउँ ठिक छ, अब यहाँ चाहिँ अब हामी बस्दैन भनेको भएर एउटा कारण त्यो भयो।
हजुर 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 हजुर। अर्को यो रिसोर्ट फार्म हाउस पनि त चलाउनु मिल्छ नि यसमा होइन सर?
अनि हो रिसोर्ट फार्म हाउस पनि चलाउने भनेर चाहिँ त्यो कुरा पनि सबै गरेर एकजना साथीलाई चाहिँ एकजना अब हाम्रै कन्सेप्टको साथीहरूलाई बोलाएर चाहिँ ल्याउने भनेको हो।
हजुर हजुर
उहाँहरूले पनि प्लानिङ सबै बनाइसक्नु भएको, अब संरचना बनाइसकेको छ। यही संरचनालाई चाहिँ फेरि चाहिँ अब यसलाई चाहिँ मोडिफाई गरेर चाहिँ नि अब यसलाई बनाउने भनेर सबै साथी आएर सबै काम पनि सुरु गर्ने प्लानिङमा थियौँ हामी।
हजुर हजुर
अब त्यतिखेर विशेष कारणले साथीहरूले पनि अब अहिले त्यो काम गर्न धोका दिनुभयो र अनि उहाँहरू पनि जानुभयो।
हजुर हजुर। धोका दिनुभयो। हजुर हजुर
अनि जानुभएको भएर अब चाहिँ मसँग त अब विकल्प केही पनि भएन। अब म विशेष गरी अब तपाईँको स्वास्थ्य क्षेत्रको मान्छे, स्वास्थ्य क्षेत्रमा अब तपाईँको विशेष गरी अब म यो क्लिनिकहरू फार्मेसीहरू हेर्ने, अब एउटा आफ्नै जागिर पनि भएको वीरेन्द्र अस्पताल छाउनीमा त्यहाँ भएको मान्छे।
हजुर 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 हजुर
अब मैले यहाँ आएर यो केही गर्न केही हेर्न भ्याउने कुरै केही भएन। अनि त्यसपछि के अरे अनि मैले जे होस् होस् भनेर यत्तिकै छोडेको पनि थिएँ, 2 वर्षसम्म यत्तिकै छोडेँ।
हजुर हजुर हो, हजुर हजुर
अब यसलाई अब के गर्ने त भन्दाखेरि अब चाहिँ अब केही न केही केही पनि नगरी भएन, यत्तिकै त्यो अब किन यसलाई चाहिँ यथास्थितिमा किन खेर फाल्ने, अब यो घर पनि बिस्तारै अब काम लाग्दैन, अब बिस्तारै कम मान्छे नबसेपछि बिग्रिन्छ भन्ने हिसाब पनि एउटा भयो।
हजुर हजुर हो
अनि अर्को भनेको अब तपाईँको यो अब बुवामै नबस्ने भएपछि बुवाआमाको लागि बनाएको, अब मसँग त अब अरू अप्सनै भएन।
हो,
अब मैले त मसँग त अब काठमाडौँ पनि अब जग्गाहरू छ, सबै छ, त्यहाँ पनि म मेरो क्लिनिकहरू त्यहाँ आफ्नैमा छ।
हजुर हजुर
अब यहाँ चाहिँ मैले बुवा आमा चाहिँ उता झन् अझ सरबजारमा बस्न नमान्नु होला भनेर यो अलिकति जसै सरबजार अब भीमढुङ्गाबाट एकदम नजिक, यता नागढुङ्गाबाट एकदमै नजिक,
हजुर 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 हजुर। यो ठाउँलाई ठ्याक्कै के भन्छ सर?
यसलाई ठ्याक्कै अब यहीँ ठाउँको हिसाबले गैराबारी भन्छ, गैराबारी, गैराबारी।
गैराबारी भन्छ है। ठ्याक्कै भीमढुङ्गादेखि कति मिनटमा आइपुगिन्छ, कति किलोमिटर छ?
भीमढुङ्गाबाट तपाईँको यहाँ मेरो जग्गा अगाडि आइपुग्नलाई 4 किलोमिटर, जम्मा 4 किलोमिटर।
जम्मा 4 किलोमिटर। अनि यता नागढुङ्गादेखि सर
नागढुङ्गादेखि पनि त्यही सेम, नागढुङ्गादेखि पनि 4 किलोमिटरै पर्छ।
4 किलोमिटर, जताबाट आउँदा पनि सेन्टर बिचमा।
हजुर, सेन्टर बिचमा सेन्टर छ।
यो अगाडि यो ठुलो हाइवे देखिरहेको छु नि सर, यो हाइवे कहाँ जाने बाटो?
हजुर हजुर हजुर। यो हाइवे त सर अहिलेको तपाईँको नयाँ धार्के पुग्ने, यो सीतापाइलाको यो भनेको मतलब यो अहिलेको सुरुङ मार्गको अल्टरनेटिभ बाटो, यो जुन नागढुङ्गाबाट अहिले जाने गाडीहरू तिनीहरू सबै तपाईँको के अरे अहिले यो सीतापाइला भीमढुङ्गा हुँदै धार्के निस्किन्छन्।
धार्के पुग्ने है? हजुर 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 हजुर।
अब नागढुङ्गा हजुर त्यो सुरुङ मार्ग त्यहाँ सुरु भएपछि त्यहाँ अब त्यहाँ विभिन्न केही अब समस्याहरू आउला भनेर यो चाहिँ अहिले सरकारले अल्टरनेटिभ बाटोको रूपमा यो ठुलै राजमार्गको रूपमा निर्माण गरिरहेको हो।
धार्के निस्किने है सोल्टर बाटो। हजुर हजुर। अनि यहाँ हजुरको ठ्याक्कै कति आना जग्गा छ सर?
यहाँ त 18 आना जग्गा छ सर, 18 आना हो।
18 आना छ। 18 आनामा यो कतिवटा संरचनाहरू बनाउनु भएको छ?
18 आनामा अहिले तपाईँको अब मान्छे बस्ने कोठाहरू अब मेन भनेको तपाईँको 4वटा छ।
हजुर हजुर
अनि एउटा मैले सटरको लागि भनेर एउटा सटरको छुट्टै एरिया छ।
हजुर हजुर।
अनि त्यसपछि अनि बाख्रा भैँसा पाल्ने भनेर उतापट्टि छुट्टै 3टा कोठा बराबरको छुट्टै संरचना बनाएको छ। भनेपछि लगभग 8वटा जति कोठा भयो।
छुट्टै छ। अगाडि यो दुई दुईवटा पनि छुट्टै छ।
दुई दुईवटा छुट्टै छ। हजुर हजुर हजुर
हजुर हजुर। अनि यो ठिक छ, यो हाइटमा पानी बत्ती त सबै भइ नै हाल्छ घर बनिसकेपछि होइन?
हजुर हजुर हजुर।
यो ठ्याक्कै जग्गा अगाडि पनि यो ठुलो बाटो देख्छु नि एउटा मैले।
हो, यो ठुलो बाटो चाहिँ तपाईँको के अरे यो त्यही मेन चाहिँ उताको त्यो हाइवेलाई टच गर्ने बाटो तपाईँको के अरे यो अहिलेको यो सीतापाइला धार्केको जुन छ त्यो सडक पुग्ने यो मेन हाइवे हो सर, त्यो चाहिँ हाइवे बाटो।
हजुर हजुर, हाइवेबाटलाई टच गर्ने है।
हजुर हो हो
अब यो हजुरले कतिमा दिनुहुन्छ? मैले यत्रो लगानी लगाएको छु, यो सबै फ्रीमै दिन्छु भन्ने जस्तो सुने मैले त होइन, जग्गाको मात्रै मूल्य राखेर।
हजुर हजुर
लगभग रेट पनि भनिदिनुहोस् न, यहाँ यो बेगमा कसरी चलेको छ आनाको, हजुरले कतिमा दिँदै हुनुहुन्छ?
हजुर हजुर। अब यो भेगमा चाहिँ तपाईँको जग्गाको चाहिँ आनाको 7 लाख 6 लाख चलेको छ, 6-7 लाखमै बिक्री भइरहेछ यो एरियामा, यही ठाउँमा हेर्नुहोस् है।
हजुर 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 हजुर
अनि त्यसपछि के अरे अब मेरो चाहिँ तपाईँको यो घर संरचना भनेको अब मैले चाहिँ अब पिलर हालेर चाहिँ के अरे यो चाहिँ नक्सा पास गरेर पुरै यो थायी संरचना नभएका कारणले गर्दाखेरि अनि मैले खालि बुवा आमाको लागि पनि 5-7 वर्ष यहाँ बस्नुहुन्छ, त्यसपछि बिस्तारै काठमाडौँ बानी पार्नुहुन्छ भनेर बनाएको भएर होइन।
हजुर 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 हजुर
अनि त्यसपछि यो बनाएको त्यसरी बनाएको, अनि यसलाई चाहिँ अब यसको अब यो थायी संरचना नहुँदाखेरि अब मान्छेलाई पनि अब थाहै छैन यो अस्थायी हो भन्ने हिसाब हुने भएको भएर मैले चाहिँ यसको पैसा राखेको छैन।
हजुर हजुर,
अब बनाउन खर्च चाहिँ फेरि तपाईँको यसको सबै बनाउनलाई मेरो 18 लाख रुपियाँ खर्च भयो, 18 लाख खर्च भएको छ।
यसको पैसा राख्नु भएको छैन। 18 लाख खर्च भएको छ, त्यो फ्रीमै दिनुहुन्छ। अनि जग्गाको ठ्याक्कै कति राख्नु भएको छ आनाको?
हजुर 18 लाख। जग्गाको चाहिँ अहिले आनाको 4,50,000 रुपियाँ राखेको छ सर मैले।
जम्मा 4,50,000, 6 देखि 7 लाख चलेको ठाउँमा।
हजुर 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 त्यसरी राखेँ।
यो त एकदमै लिने मान्छेलाई त फाइदा हुने भयो त सर।
लिनेलाई त हजुर त्यो फाइदा हुन्छ, किनभने हजुर सस्तो भयो।
घर पनि फेरि, जग्गा पनि चलन चल्ती मूल्यभन्दा धेरै सस्तोमा।
अनि मलाई चाहिँ अब अहिले अलिकति अब पैसा पनि अब यताउता चाहिने भयो, उतातिर म घर बनाउनु लागेँ काठमाडौँ फेरि होइन।
हजुर हजुर हो।
अब बुवा आमा यहाँ नबसेपछि अब यहाँ चाहिँ यहाँको लगानी त मलाई जस्तो यहाँ हेर्ने मान्छे त यसलाई रेखदेख गर्ने मान्छे त कोही भएन।
हजुर हजुर
अब कोही नहुँदाखेरि अनि मैले त अब तपाईँको उता बनाउनु पऱ्यो, काठमाडौँ बनाउनु पऱ्यो।
हजुर हजुर हो।
अनि काठमाडौँ बनाउनु पऱ्यो भनेर अब यसलाई राख्दाखेरि पनि बेला बेला म आइरहनु पर्ने, अब बेला बेला यसो जस्तै अब यहाँ केही यसो हेरविचार गर्न आउनु पर्नेदेखि लिएर अब कर तिर्न आउनु पऱ्यो, अर्को चाहिँ कामहरू गर्नु पऱ्यो होइन।
हजुर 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 हो
अब फेरि कहिलेकाहीँ यो घर देखेर मान्छे अब यो चाहिँ तपाईँको बेच्छौँ हामी होइन, हामी कोही रिसोर्ट चलाउँछौँ भन्छन्, अब कोही हामी केही पसल चलाउँछौँ भन्छन्, म बेला बेला आइरहनु पर्ने भयो कि यसले गर्दा मेरो काममा चाहिँ केही डिस्टर्बहरू भयो क्या, डिस्टर्बहरू भयो।
हो। हजुर हजुर हो।
अनि त्यसपछि के अरे त्यही भएर मैले अब यहाँ यो चाहिँ अब यसलाई मैले बेचिदिएपछि एक कुरो म चाहिँ त्यहाँबाट चाहिँ फ्री हुन्छु र म उता आफ्नो क्लिनिकमा समय दिने, अब यता काम गर्ने, अब उतै घर बनाउने भन्ने त्यसरी अब बुवा आमै नबसेपछि त यो मैले राख्नु परेन भन्ने मैले मेरो हिसाब त्यसरी।
त्यो एउटा सोच बनाउनु भयो।
हजुर हो,
अर्को कुरा भनेको खाली राख्न भन्दा त यो कसैलाई भाडामा दिँदा पनि हुन्छ नि, त्यो के छ विचार सर? हजुर
त्यो भाडामा दिन एकदम मलाई त एकदम विचार छ नि सर। यो भाडामा चाहिँ तपाईँको के अरे यो भाडामा बिक्री गर्ने हजुर
हजुर, पहिलो नम्बरमा बिक्री भयो भने बिक्री गर्नुहुन्छ, सेकेन्ड नम्बरमा भनेको बिक्री नभयो भने भाडामा दिनुहुन्छ।
भाडामा दिने हजुर हो।
भाडामा लगभग मोटामोटी कति जति महिनाको भाडा तिरेर दिनुहुन्छ? यत्रो संरचनाहरू खाली स्पेस पनि छ,
यो मोटामोटी मैले अब तपाईँको 10,000 रुपियाँ भाडा तिरेर यो मन्थ भाडामा दिन्छु।
महिनाको 10,000कै भाडामा दिनुहुन्छ, एकदम सस्तो राख्नुभएछ त।
हजुर हजुर हजुर
अनि यो कोही कोही त अब 18 आना छ, 18 आना सबै लिन सक्दिनँ पनि भन्नुहुन्छ नि त, काटेर 9 आना दिन मिल्छ कि मिल्दैन?
हजुर मिल्छ मिल्छ, 9 आना 9 आना पनि दिन मिल्छ, 9 आना।
9 आना पनि दिन मिल्छ है, अगाडि मेन बाटोतिरबाट दिनुहुन्छ,
यतै मेन बाटोतिरबाटै दिन्छु म उहाँलाई। यो यति पुरै हेरेर जता उहाँलाई चित्त बुझिन्छ त्यतै दिन्छु उहाँलाई।
जताबाट पनि काटेर दिनुहुन्छ।
चित्त जस्तै घर त अब यो सधैँभरिका लागि त होइन, यो घर त जस्तै अब तपाईँको 7-8 वर्षपछि त भनौँ न यो चेन्ज हुन्छ यो होइन।
हो। हजुर हजुर।
अब यहाँको यो जुन साइड जता मनपर्छ त्यतैबाट म ठ्याक्कै काटेर दिने भएँ।
अब तपाईँलाई यो जग्गाको बारेमा सर जानकारी दिँदैछौँ है त। सर अब यो साथ बताइदिनुहोस् न, कहाँदेखि कहाँसम्म ल भन्नुहोस् त सर।
यो तपाईँको यो यहीँ आयो यो रुख, यताबाट चिलाउनेको रुखभन्दा यहीँबाट यहाँबाट आयो यो
यो चिलाउनेको रुख। हजुर हजुर, चिलाउनेहरूभन्दा अगाडि।
अगाडि यहाँ यहाँ ठ्याक्कै यहाँदेखि आयो।
हजुर, यो साथ यो यताको जग्गा पनि युज गर्न त मजाले मिल्यो है सर।
हजुर यो सानो यताको यो हाम्रो यो उता परै त्यो रुखसम्मै हो।
हजुर हजुर
त्यहाँको चाहिँ अब तपाईँको चाहिँ पहिला यो चारो पनि जग्गा भएको र आधा बाटोले लिएको, आधा बाटोले लिएको भएर तपाईँको त्यो बाँकी रहेको जग्गा नाममा चाहिँ छैन, तर भोग चलन गर्न पाउने भनेर कागज चाहिँ छ त्यो छुट्टै।
हजुर, ए भोग चलन गर्न पाउने भनेर ऐलानी जग्गा जस्तो।
त्यो चाहिँ त्यो नै जग्गा यही हो, यसैको लाल पूर्जामा छ, तर हाम्रो नाममा त 18 आनामा
हजुर हजुर हजुर, होइन यो 18 आना त लाल पूर्जा रही गर्ने भयो, यताको अरू एक्स्ट्रा जग्गा पनि भोग चलन गर्न पाउने।
हजुर पाउने यही जग्गाकै हो कि यो बाटो काटेर बचेको हो कि बचेको हो।
ए बाटो काटेर बचेको। यो बाटो कति फुटे जति हो अगाडिको?
यो 20 फुटे सर, अगाडिको 20 फुटे बाटो।
20 फुटे बाटो है।
हजुर
अहिले जग्गामै गाडी त सरेर आउँछ नि है सर।
हजुर आउँछ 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 आउँछ।
अब त यो अगाडि बाटै भयो, अब यो कहाँसम्म अगाडि बताइदिनुहोस् न सर, ल हिँड्दै जाउँ।
अगाडि सर यो माथि यो जो रुखहरू भयो नि, यो रुख नै हो।
हजुर
यो रुखहरूदेखि यसलाई अब यो बनाएको छैन अलिकति, अब यो उ छैन नि त, यसलाई जस्तै ठ्याक्क मिलेको त छैन, यसो यो उ छ नि त तपाईँको माथि रुख रुख छ अहिले, यसलाई प्लेन बनाएको त छैन नि त।
हजुर,
अनि यो यहाँदेखि गयो यो रुखै रुख, रुखै रुख सिधै सिधै रुखै रुख गयो तपाईँको, रुखै रुख।
ए हजुर हजुर, यो माथिको रुखै
यताबाट उल्क्यो कि यता यता
यतैबाट जाउँ, यतैबाट जाउँ, अगाडिबाट देखाउनु बाटो थियो अनि पछाडिबाट फेरि देखाउनु बाटो
ल हजुर
यो अब यहाँ पनि संरचनाहरू छ है। यहाँ हजुरले अब बिर्सिनु भएछ होइन, त्यो देखाउन पाइएन भित्रको।
माउरीहरू छ। हजुर हो।
ल यहाँ कति ठुलो संरचना छ भनिदिनु त यो साइडमा।
यहाँभित्र सर तिन कोठा बराबरको संरचना छ यहाँभित्र चाहिँ, यहीभित्र मात्रै।
3 कोठा बराबरको संरचना छ है यो भित्र मात्रै।
हजुर यहाँभित्र माउरी पालन छ अहिले, माउरीहरू छ त्यहाँभित्र।
ए माउरीहरू त खुल्लै रहेछ ल, यो खुल्लै रहेछ है।
ए खुल्लै खुल्लै छोडेर ल त्यहाँभित्र।
3 कोठा बराबरको यहाँनिर ल पाउनुहुन्छ तपाईँले, ठुल्ठुलो दुईवटा कोठा बराबरको यहाँनिर स्पेस है सर।
हजुर
ल सर ल हुन्छ, यो एउटा भयो।
यसको चाहिँ लगाएको रहन्छ।
अब यतापट्टि यो सटरको स्पेस होला,
यो सटरको स्पेस हो, सटर लगाएको छैन सर, यो खुल्ला। ए अब बनाउने भने सटर मिल्यो, यो चाहिँ सटर भयो हजुर।
सटर लाउनु भएको छैन, बनाउने भने हजुर। अनि यो अगाडि एउटा यतापट्टिको कोठा भयो,
एउटा यतापट्टिको दुईवटा, एउटा दुईवटा
अनि दुईवटा भित्रपट्टि।
भित्रपट्टि। यसको चाबी चाहिँ फेरि बिर्सेछु क्या आज म, चाबी बिर्सेँ हजुर।
आज ल्याउन बिर्सिनु भयो त, ठिक छ, फेरि देखाइदिउँ ल, तपाईँ डाइरेक्ट आएर हेर्नु त पाइन्छ।
हेर्न पाइयो, भित्र स्पेसहरू त सबै हेर्न पाइएको छ। अनि यता
अब यहाँ पानीको टङ्की पनि ठुलै राखिदिनु भयो रहेछ, पानी पनि प्रशस्त है।
हजुर पानीको ट्याङ्की स्याङ्कीहरू सबै छ। यो किचन भनेर बनाएको यो चाहिँ तपाईँको, यो एक्स्ट्रा किचन एक्स्ट्रा बनाएको
यो किचन एक्स्ट्रा यो सबै। हजुर हजुर। अब यो चोकको बाटोको पनि कुरा गरिदिनुहोस् न सर अलिकति।
हजुर हजुर हजुर।
ल यो बाटोको पनि कुरा
यो चाहिँ तपाईँको यो अहिलेको यो नागढुङ्गाको वैकल्पिक बाटो हो, सीतापाइला धार्के जोड्ने बाटोसँग मिल्ने बाटो हो यो ठुलो हाइवे तपाईँको।
यो
यहाँदेखि तपाईँको यो यता यो हाइवे भनेको सिधै यता तपाईँको भीमढुङ्गा पनि मिल्यो, यही हाइवे यताको तपाईँको यता नागढुङ्गा पनि मिल्यो, यही हाइवे तपाईँको तल सीतापाइला धार्के जोड्ने सडकसँग पनि मिल्यो।
हजुर हजुर। ए हजुर हजुर।
पुरै हाइवे भयो त्यो चाहिँ
सहायक बाटो 20 फुटै, यो अगाडिको हाइवे बाटो।
अगाडिको हाइवे बाटो हजुर।
ल यहाँ कहाँसम्म, यता पनि बताइदिनुहोस् न।
यहाँ त यहाँ आइसक्यो सर, यहाँदेखि यहाँ यता यहाँ आयो, यता
यता यहाँसम्म आयो है,
यता तपाईँको यो रुखसम्म आयो, माथिको यो रुख हजुर हो, यो रुखसम्म आयो।
यो माथिको यो रुख ठुलो रुख। ल ठिक छ, यहाँसम्म आयो माथिको भाग। अनि यता कहाँसम्म, यता माथिबाट भनिदिनु।
यहाँदेखि यही रुखबाटै यतै आयो सर, यहाँ रुख यतै यहाँ हजुर, यतै यतै आयो।
यो रुख भयो, त्यो रुखदेखि
यहाँ यो रुखै रुख ए ल
हजुर यो रुखै रुख, यो पछाडिको भाग।
हजुर हजुर। पछाडि मात्रै प्लास्टर गराएको छैन, अरू भित्र त सबै प्लास्टर छ।
हजुर हजुर।
यो
यो रुख हाम्रो पऱ्यो कि अरूको पऱ्यो सर?
रुख हाम्रो पऱ्यो, यो सबै हाम्रो पऱ्यो हजुर।
यो रुख सबै हाम्रो पऱ्यो।
यता यता सर
यहाँनिर त दुई चारवटा बाख्रा पालेर आनन्दले बस्छु भन्दा पनि मिल्ने ठाउँ रहेछ त।
मिल्छ सर। यो जङ्गलहरू छ नि, सबै जङ्गल छ यहाँ, माउरी पालन छ यहाँ, मान्छेले घर घरमा 10वटा 20वटा घार माउरी राख्छन् यहाँ। यहाँ चाहिँ तपाईँको लिची खेतीहरू मान्छेले लगाएको हुन्छ लिचीबाट, अनि यहाँ विभिन्न खेतीपाती हुन्छ, यहाँ तोरी सोरी हुन्छ, माउरीले मजाले म बनाउँछ कि।
हजुर हजुर।
मेरै घरमा पनि उयो एउटा घार यहाँ छ, एउटा तल दुई घारमा त माउरी छ, आफै आएर बसेको यो तपाईँको, आफै आएर बसेको, मैले ल्याएको पनि होइन, केही पनि होइन, पछि मैले घार ल्याएर मात्रै हालेको।
माथि दुई तिन घर लाउनु भयो, आफै आएर बसेको है।
अनि त्यसपछि मैले त अनि त्यसपछि यहाँ अनि लिची खेतीहरू हुन्छ, आँपहरू हुन्छ यहाँ तपाईँको के अरे नासपतिको यो बिक्री गर्नलाई बर्खाभरि यो नासपति फल्छ यहाँ, आँपहरूको कुरै नगर्नु।
ए ल। हजुर हजुर
यहाँ यो धुनीबेसी नगरपालिका भनिसकेपछि विशेष गरी तरकारी र फलफुल खेतीको लागि बहुत योग्य जग्गा हो कि। यहाँ तपाईँको जग्गा कसैले लिजमा लिन्छु भन्दाखेरि यहाँका मान्छेहरू प्रायः जसो भनेको कोही विदेश छन्, कोही काठमाडौँ छन्।
हजुर हजुर
यहाँ जग्गा लिजमा पनि एकदम सस्तो मूल्यमा लिजमा पाइन्छ, खेती गरौँ भन्दा पनि क्या।
हजुर हजुर। हो हो।
यहाँ चाहिँ अब जस्तै वर्षको भाडा दिने गरी यसो 10-15 हजार भाडा दिने गरी नै लिजमै पनि जग्गा पाइन्छ क्या तपाईँको, लिजमा खेतीपाती गर्ने जग्गा त्यस्तो जग्गाहरू पनि पाइन्छ क्या यहाँ।
हजुर हजुर हजुर। खेतीपाती गर्ने जग्गा है।
अनि अब फार्महरू गाई भैँसी पाल्नलाई त यहाँ यहीँ तलतिर तपाईँको 200-300 भैँसी बाख्राहरू भएको फार्महरू छन्।
अँ।
यहाँ घर घरमा सबैले बाख्राहरू पालेका छन्, तपाईँको घर घरमा बाख्राहरू पालेका छन्।
ए हजुर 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 हो। हजुर
अनि त्यसपछि अब यहाँ तरकारी खेतीहरू सबै फलाएको छ, सबै लगाएको छ तपाईँको।
हजुर हजुर
अब यो त सबै प्रख्यात, यो त यो सबै भइहाल्यो। यहाँको लागि त्यस्तो केही पनि गाह्रो अप्ठ्यारो केही पनि छैन क्या। यो चाहिँ जसै तपाईँको बुवा आमा जस्तै भनौँ न, जस्तै मान्नु न एउटा कुरा, जो प्रोफेसनल मान्छे त अब सहर बजार साइड नै केन्द्रित हुने भए, अब अनप्रोफेसनल मान्छेले त यहाँ आएर चाहिँ म जे गरेर गर्छु भन्दा नि हुन्छ नि।
हजुर हजुर।
यहाँ मासतिर तपाईँको बङ्गुरै बङ्गुर फारम छन् यहाँ।
हो हो।
अब त्यस्तो अरू त वैकल्पिक होइन, बाख्रा फारम, बङ्गुर फारम, भैँसी फारम त यस्ता यहाँ कति छन् कति छन्। अब रिसोर्टहरू टाइपका रिसोर्टहरू पनि छन् यहाँ।
हजुर हजुर
अब बस्ती पनि नभएको होइन, यही हाम्रै घर वरिपरि लगभग 600-700 बस्ती छ।
हजुर हजुर
अब पक्की घरहरू छन्, ठुला ठुला पक्की घरहरू छन् यहाँ।
हजुर हजुर। हो, पक्कीहरू छन्, पक्की। ठ्याक्कै हाम्रो घरको अगाडि पनि रहेछ पक्की घर।
अगाडि एउटा पक्की, त्यो घर पक्की, त्यो नासपतिको रुखले चलेका ठुला पक्की छन् त्यहाँ।
नस्पति रुख त्यो पनि पक्की है।
अनि यहीँतिर बस्ती, यहाँ माथितिर सबै पक्की घर हुने, यतातिर सबै।
हजुर हजुर
अब त्यो पनि फेरि यो तपाईँको चन्द्रागिरी नगरपालिकाले पनि टचै गरेको हो, नागार्जुन नगरपालिकाले पनि टचै गरेको हो, धुनीबेसी धुनीबेसी भइहाल्यो।
हजुर हजुर। हो।
यो त तिनवटा नगरपालिकाको रिङ रोड बन्ने बाटो हो नि त।
हजुर हजुर
यदि बाटो चाहिँ यो रिङ रोड बनेपछि त जस्तै यो धार्के चाहिँ तपाईँको यो सीतापाइला नर्सरी हुँदै नजाँदाखेरि पनि यो यताबाट आउँदाखेरि त हाम्रै बाटो हुँदै त नागढुङ्गा आउने भयो नि, यही बाटो हुँदै आउने भयो क्या।
हजुर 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 हो। हजुर
अनि त्यसपछि उताबाट आउँदाखेरि नर्सरीबाट म यता जाँदिनँ भन्दाखेरि नर्सरीबाट यहीँ आएर यहाँबाट तल पनि जाने भयो, फेरि यहाँ मेन बाटोमै पनि जाने भयो।
हजुर हजुर हो हो।
यो त विशेष स्थितिको मैले पनि त्यतिखेर हेर्दाखेरि सबै बुझेरै खास गरेको हो क्या। तर यो त पछि बुवा आमा नबस्ने भनेर मात्रै मैले अब यो तपाईँको के अरे यो बुवा आमा नबस्दिएपछि मैले यहाँको लागि चाहिँ मसँग समय नभएको खेर मैले पो बेच्न खोजेको मात्रै हो, नत्र म यत्रो संरचना यत्रो यो सबै म गर्दै गर्दैन थिएँ नि तपाईँको।
हजुर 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 हजुर।
ए अहिले त अब यसलाई म थाहै गर्थेँ, म आफै बस्ने भएपछि पक्की घर लाउँथेँ होइन।
हजुर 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 हजुर।
पक्की त पक्की हो नि, माथि पो टिन हालेको, अरू त सबै तपाईँको इँटा बालुवा प्लास्टर गराएछ, माथि मात्रै टिन हालेको छ।
पलस्टर नै गर्नुभएको छ। हजुर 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 हजुर।
उसरी हेर्दाखेरि त पक्की नै संरचना हो यो।
हो।
अब तपाईँको हेर्नु।
आहा, नि यति राम्रो घर र जग्गा हेरिसक्नुभयो, मन पारिसक्नुभयो।
किन हो किन लाग्यो होला, पक्कै पनि लागिसक्यो। यसको एक्ज्याक्ट लोकेसन भन्नुपर्दा ठ्याक्कै यो काठमाडौँको रामकोट हुँदै भीमढुङ्गा आउनु, भीमढुङ्गादेखि जम्मा 4 किलोमिटर अगाडि तपाईँहरू यो चन्द्रगिरीको नागढुङ्गा हुँदै पनि आउन सक्नुहुन्छ। नागढुङ्गादेखि पनि जम्मा 4 किलोमिटर अगाडि ढलान बाटोदेखि 1 किलोमिटरको दूरीमा रहेको यस्तो राम्रो धुनीबेसी नगरपालिका वडा नम्बर 2 मा रहेको यो 18 आना जग्गा बिक्रीमा रहेको छ है। घरको मूल्य छैन, 18 लाख लगानी गर्नुभएको फ्रीमा दिँदै हुनुहुन्छ। त्यो पनि जग्गाको कति थाहा छ? आनाको 4,50,000 मात्रै राख्नुभएको छ। यो एरियामा आनाको 6 देखि 7 लाखले कारोबार भइसकेको रहेछ। अगाडि एउटा सानो हाइवे बाटो रहेको छ भने अर्को ठुलो 20 फुटे बाटो पनि पाउनुहुन्छ। पानी बत्तीको प्रशस्त मात्रामा सुविधा, हाइटमा रहेको हुँदा भ्यू देखिने, बेलुकासम्म घाम लाग्ने। यो ठ्याक्कै सीतापाइला हुँदै धार्के जोडिने हाइवे बाटोको अगाडिपट्टि भन्दा पनि हुन्छ। यस्तो राम्रो जग्गा तपाईँहरूले काटेर आधा मात्रै लिन्छु भन्दा पनि मिल्यो, 4 आना मात्रै लिन्छु भन्दा पनि मिल्यो है। मौकाको फाइदा उठाइहाल्नु होला। होइन म किन्दिनँ, भाडामा ल्याएर रिसोर्ट फार्म हाउस चलाउँछु भन्दा पनि मिल्यो, एकदमै भाडा पनि मिलाएर दिन्छु भनिसक्नु भएको छ है। काठमाडौँमा 2वटा कोठाको भाडा तिरे पुग्छ तपाईँहरूले। अब ढिला नगर्नुहोस् है। साइडमा हेर्नुहोस् न, मैले जग्गाको लागि भन्दा नम्बर राखिसकेको छु, डाइरेक्ट कन्ट्याक्ट गरेर राम्रोसँग बुझेर लिन सक्नुहुनेछ। र केही नबुझेको कुरा छ भने तल कमेन्टमा लेख्नु होला भन्दै आजलाई बिदा हुन चाहन्छु। हस्त नमस्ते, धन्यवाद। यहाँहरूको दिन समय राम्रोसँग।